आफ्नो प्रस्ताव खारेज भइसकेपछि राजीनामा दिनुपर्नेमा आजभोलि म अचम्म लाग्छ केपीजीको कुरा सुन्छु म, उहाँहरू त के गर्न थाल्नुभयो, हामीले झन् जित्यौँ जस्तो पो गर्नुभएको छ। सर्वोच्चकोले उहाँहरूलाई हराइदिएको त हामी झन् बलियो भयौँ अरे। यो के अचम्म हो, हारेपछि बलियो भइने, यो कस्तो सिद्धान्त प्रतिपादन गरे होला केपीजीले? यस्तो हुन्छ र भन्नुहोस् त? पछारियो पछारि चाहिँ पछारियो अनि जित्यौँ हामी त झन् बलियो भइयो अरे, त्यस्तो नै हुन्छ कहीँ? दिनुपर्छ, पुरै देशले भनिराखेको छ, तर राजीनामा दिनु त कता हो कता, म अझै देखाइदिन्छु भन्ने हुन्छ। उहाँले अब देखाउने के बाँकी छ? उहाँले के सङ्कटकाल लाएर देखाउँछु भने हो कि? किनभने उहाँ त अब त पार्टी सदस्य पनि हुनुहुन्न, वैधानिक ढङ्गले पार्टी सदस्य हुनुहुन्न, संवैधानिक ढङ्गले यति ठुलो प्रतिगमनकारी उहाँको कदमलाई सर्वोच्च अदालतले खारेज गरिसकेपछि उहाँ प्रधानमन्त्री एक क्षण पनि बस्न लायक पनि हुनुहुन्न। तर उहाँले अझै भ्रम दिनुभएको छ। अझै हिजो मात्रै मैले सुने, अब मान्छेलाई साम दाम दण्ड भेद भ्रम प्रलोभन के के हो के के गर्दै गर्दै अझै तान्ने बल गर्नुभएको छ। यही भनाइअनुसार नै केपी ओलीजी सम्पूर्ण रूपले आफ्नो पतन नहुँदासम्म बेइमानी र गडबड गर्न नछोड्ने पात्रको रूपमा, एउटा प्रतिक्रियावादी पात्रको रूपमा उहाँ उभिएको देखिन्छ। उहाँहरूले त भन्नुभएको थियो हामीले त सेटिङ गरिसकेका छौँ, भइहाल्छ, अब त सर्वोच्चले त हाम्रै अनुसार गर्छ देशभरि। हामी तपाईँहरूले सुन्नुभएको छ नि, देशभरि अभियान चलाउनु भएर मान्छेलाई ओहो केपी ओलीले त ठुलो सेटिङ गरेको छ, त्यसो भएपछि यतापट्टि प्रचण्ड माधवतिर लागियो भने त बर्बाद भइन्छ, सेटिङ भइसकेको छ भनेपछि त उतै लाग्ने भनेर धेरै मान्छे त्यो सेटिङको भ्रममा लागेको थियो। अब बिस्तारै फर्किँदै हुनुहुन्छ साथीहरू। म भन्छु आउनुहोस्, अब अर्को सेटिङ पनि भत्किँदैछ, निर्वाचन आयोगवाला सेटिङ हेर्नु होला। मैले त्यत्तिकै भनेको होइन कमरेडहरू, मैले त्यत्तिकै भनेको होइन, मैले बुझेर भन्दैछु। केही समयभित्रै निर्वाचन आयोगले उहाँलाई यो पार्टी उहाँको आधिकारिक हुन सम्भव होइन, आधिकारिक पार्टी बहुमतवाला पार्टी नै हो र सूर्य चिन्ह र नाम उहाँहरूकै हो भन्ने फैसला हुन्छ। यसमा एक इन्च पनि शङ्का गर्नु पर्दैन।